Hi everyone, welcome to my YouTube channel. फेरि स्वागत छ मेरो टिएसए प्रिपरेसन क्लासमा। मेन टार्गेट भनेको प्राबीलाई लोवर सेकेन्ड्री लेभललाई हामी तयारी गरिरहेको छौँ साथीहरू। यो मात्र लोवर सेकेन्ड्री लेभलको लागि होइन, यो सेकेन्ड्री लेभलदेखि लिएर हाम्रो तपाईँको प्राइमेरी लेभलसम्मको लागि सबैको लागि यो अति नै भिभिआई यो सबैमा काम लाग्ने रहेको छ है साथीहरू। त्यही भएर हामीहरू यसको विस्तृत तरिकाले हामी राम्रो तरिकाले अध्ययन गरिरहेको छौँ है साथीहरू। टाइम लागोस् तर हामी विस्तृत तरिकाले त्यो हाम्रो इक्जाममा सोधिन सक्ने सम्पूर्ण कुराहरूलाई लिएर हामीले अध्ययन गरिरहेको छौँ है साथीहरू। त्यही भएर तपाईँहरू त्यति के हुन्छ नि चिन्ता नलिनु नपर्ने है साथीहरू। अब मैले भनिसकेको छु मेरो भिडियो रेगुलर अब अपलोड हुन्छ। तपाईँहरू 4 बजेतिर वेट गर्दै गर्नुहोला। 4 बजेदेखि लिएर 4:30 को बिचमा मेरो भिडियो अवश्य नै अपलोड हुन्छ है साथीहरू। ढिलो भएसम्म 5 बजेतिरसम्म जान सक्छ है साथीहरू, तर मेरो मेन टार्गेट भनेको 4 बजेतिर भिडियो अपलोड गर्नुपर्ने हो है। ल आज हामी चाहिँ फेरि आइसकेको छु म तपाईँहरूको माझमा है। त थायी आवासीय अनुमति लिन नहुने है, थायी आवासीय अनुमति लिन नहुने है साथीहरू। अब यसमा तपाईँहरूलाई मैले भनिसकेको छु यो हिजोसम्म हामीले चाहिँ यो कुन परिस्थितिमा चाहिँ कुन स्थितिमा चाहिँ शिक्षक कर्मचारीलाई पदीय दायित्वबाट हटाइन सकिन्छ भने हामी कुराहरू गरेको थियो है। आज हामी चाहिँ अब थायी आवासीय अनुमति लिन नहुने भने के हो भने यसको पनि विस्तृत जानकारी लिनेछु है साथीहरू। ल स्टार्ट गर्नुभन्दा पहिला म रिक्वेस्ट गर्न चाहन्छु कि यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक्स कमेन्ट पनि गर्नुहोला कस्तो लागिरहेको छ मेरो भिडियो है। अनि मैले आफ्नो फेसबुक लिङ्क, इन्स्टाग्राम लिङ्क पनि मैले डिस्क्रिप्सनमा दिइसकेको छु, तपाईँहरू त्यहाँबाट पनि मेरो फेसबुक पेजलाई फलो गरिदिनु होला अनि इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनु होला है। ल आउनुहोस् त अब आफ्नो भिडियोतिर है। यहाँ रहेको छ कि थायी आवासीय अनुमति लिन नहुने के भन्दैछ भने सामुदायिक विद्यालयमा कार्यरत शिक्षक वा कर्मचारीहरूले थायी आवासीय अनुमति लिन वा त्यस्तो अनुमति प्राप्त गर्नको लागि आवेदन दिनु हुँदैन। यो दफा प्रारम्भ हुनु अघि कसैले थायी आवासीय अनुमति लिएको वा त्यस्तो अनुमति प्राप्त गर्नको लागि आवेदन गरेको भए त्यस्तो शिक्षक वा कर्मचारीलाई भविष्यमा निजले काम गरेको सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिनेछ। अर्थात् यदि कुनै शिक्षकले कतै आफू थायी आवासीय अनुमति पत्र अनुमति यदि लिनको लागि आवेदन दिइरहेको छ भने आवेदन दिएमा त्यसलाई चाहिँ के गरिन्छ कि उसले भविष्यमा आफूले गरेको सेवा गरेको निजले गरेको कामको भने त्यो सेवाबाट उसलाई चाहिँ के गरिन्छ अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिनेछ है। त्यही भएर थायी आवासीय अनुमति लिन हुँदैन है साथीहरू। त्यो भन्न खोजेको यो हो है। शिक्षक विद्यार्थीको अनुपात मिलाउनु पर्ने, जिल्ला शिक्षा समितिले प्रत्येक विद्यालयमा नियमित अध्ययन गर्ने, विद्यार्थी सङ्ख्या र विषयका आधारमा तोकिएको बमोजिम विद्यार्थी तथा शिक्षकको अनुपात कायम गर्नुपर्ने। के को आधारमा शिक्षकको अनुपात कायम गर्नुपर्ने भनेर सोध्न सक्छ, त्यहाँ विद्यार्थी सङ्ख्या र विषयको आधारमा है साथीहरू। जिल्ला शिक्षा समितिले प्रत्येक विद्यालयमा नियमित अध्ययन गर्ने विद्यार्थी सङ्ख्या र विषयका आधारमा तोकिए बमोजिमको विद्यार्थी तथा शिक्षक अनुपात कायम गर्नुपर्नेछ। बुझ्नुभयो कुरा? के को आधारमा अनि कसले चाहिँ अनुपात कायम गर्ने? शिक्षक विद्यार्थी तथा शिक्षक अनुपात कायम गर्ने त विद्यार्थी सङ्ख्या र विषयको आधारमा गर्ने होइन त। अब विद्यार्थी सङ्ख्या र विषयको आधारमा गरियो तर अब कसले गर्छ त? जिल्ला शिक्षा समितिले गर्छ है। बुझ्नुभयो कुरा? जिल्ला शिक्षा समितिले विद्यार्थी सङ्ख्या र विषयको आधारमा शिक्षक विद्यार्थीको अनुपात मिलाउनु पर्नेछ है। अब शिक्षकले अन्य काममा लगाउन नहुने, सामुदायिक विद्यालयको शिक्षकलाई शिक्षा प्रदान गर्ने वा विद्यालय प्रशासन सम्बन्धी काममा बाहेक अन्य काममा लगाउन हुँदैन। त्यसै कि अब उसको काम के हो मात्र पढाउने, अध्यापन गराउने, तर यो काम बाहेक अन्य कुनै काममा त्यस्तो शिक्षकलाई विद्यालय प्रशासन सम्बन्धी काम बाहेक अन्य कुनै पनि काममा लगाउनु हुँदैन।
है। उपदफा 1 मा जुनसुकै कुरा लेखिए भए तापनि विद्यालयको पठन पाठनमा बाधा नपर्ने गरी राष्ट्रिय जनगणना, निर्वाचन सम्बन्धी काम, प्राकृतिक प्रकोप, उधार वा नेपाल सरकारले तोकेको अन्य कुनै काममा खटाउन सकिनेछ है। भन्न खोजिएको के हो भने यदि त्यो माथि उल्लेखिएको छ कि विद्यालयको प्रशासन बाहेक अन्य कुनै काममा खटाइने छैन है, तर यदि त्यो उपदफा 1 हो है, यो उपदफा 1 हो है, त्यो अब जस्तै कि कुनै विद्यालयको पठन पाठनमा बाधा नपर्ने गरी के गर्न सकिन्छ कि जनगणना हुन्छ नि, त्यो जनगणना निर्वाचन हुन्छ नि, निर्वाचन सम्बन्धी काम, प्राकृतिक प्रकोप, उधार, नेपाल सरकारले तोकेको अन्य कुनै काममा खटाउन सकिनेछ, तर पठन पाठनमा बाधा पुग्नु परेन है। अब अदालतको आदेशबाट पुनः बहाली हुन सक्ने, जस्तै कि विभागीय सजाय भई नोकरीबाट हटाइएको वा बर्खास्त भएको शिक्षक अदालतको आदेश वा फैसला बमोजिम मात्र नोकरीमा पुनः बहाली हुन सक्नेछ। पुनः बहाली भनेको फेरि पुनः प्रवेश हुने, जस्तै कि कुनै शिक्षक होस् या कर्मचारी होस्, यदि उसलाई विभागीय कारबाहीको कारण उसलाई बर्खास्त गरिएको छ भने, सेवाबाट हटाइएको छ भने, नोकरीबाट हटाइएको छ भने त्यस्तो शिक्षक वा कर्मचारीलाई यदि अदालतको फैसलामा यदि फैसला भन्दैछ भने मात्रमा फैसला अनुसार उसलाई पुनः बहाली हुन सक्नेछ है, अर्थात् पुनः नोकरीमा प्रवेश, सेवा गर्ने काममा प्रवेश हुन सक्छ, तर अदालतको आदेश हुनु पर्यो है। अब शिक्षकको सरुवा कब हुन्छ? सरुवा हुन चाहने शिक्षकले तोकिए बमोजिमको फारम भरी सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा निवेदन दिनुपर्नेछ। इकाइ प्रमुखले दरबन्दी रिक्त र विषय मिल्ने देखिएमा त्यस्तो शिक्षकलाई सरुवा गर्न सकिनेछ। एउटै विद्यालयमा 5 वर्ष सेवा अवधि पुरा गरेको थायी शिक्षकलाई तोकिए बमोजिमको मापदण्डको आधारमा सरुवा गर्न सकिनेछ। 5 वर्षको थायी शिक्षा ऐन अनुसार कति वर्षको? 5 वर्षको थायी सेवा हुनु पर्यो है, तब सरुवा हुन्छ है। संस्थागत विद्यालयले छात्रवृत्ति उपलब्ध गराउनु पर्ने। संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कम्तीमा 10% नघट्ने गरी तोकिए बमोजिम विपन्न, अपाङ्ग, दलित, महिला, दलित वा जनजाति विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्नेछ। कति प्रतिशत विद्यार्थीलाई नघट्ने गरी? 10% विद्यार्थी सङ्ख्याको कम्तीमा 10% नघट्ने गरी तोकिए बमोजिम विपन्न, अपाङ्गता, महिला, दलित, जनजाति विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्नेछ है साथीहरू, 10% नघट्ने गरी है। हाम्रो अर्को आयो यहाँ हाम्रो उपदफा 1 बमोजिम छात्रवृत्तिको लागि विद्यार्थी छनौट गर्न प्रत्येक विद्यालयमा विद्यालयको प्रधानाध्यापक, शिक्षा विकास तथा समन्वय इकाइको प्रतिनिधि र विद्यालय व्यवस्थापन समितिमा रहेको अभिभावकको प्रतिनिधि रहेको एक छात्रवृत्ति छनौट समिति रहनेछ। के को लागि? छात्रवृत्तिको लागि बमोजिम छात्रवृत्तिको लागि विद्यार्थी छनौट गर्न प्रत्येक विद्यालयमा विद्यालयको प्रधानाध्यापक, शिक्षा विकास तथा समन्वय इकाइको प्रतिनिधि र विद्यालय व्यवस्थापन समितिको रहेको समितिमा रहेको अभिभावकको प्रतिनिधि रहेको एक छात्रवृत्ति छनौट समिति रहनेछ। त्यो एउटा छात्रवृत्ति छनौट समितिमा को को रहन्छ? त्यो को को रहन्छ भने प्रधानाध्यापक हुन्छ, अनि समन्वय इकाइ प्रतिनिधि हुन्छ है, शिक्षा विकास तथा समन्वय इकाइको प्रतिनिधि, अनि विद्यालय व्यवस्थापन समितिमा रहेका अभिभावकहरू प्रतिनिधि है, त्यो रहने गर्छ। तिनटैजनाको एउटा समिति रहन्छ, छात्रवृत्ति छनौट समिति है। अर्को कुरा यहाँ आयो हाम्रो कर्मचारी सम्बन्धी व्यवस्था भनेर। कर्मचारी सम्बन्धी व्यवस्था के भन्दैछ भने सामुदायिक विद्यालयमा मन्त्रालयले स्वीकृत गरे बमोजिमको सङ्ख्यामा कर्मचारीको दरबन्दी रहनेछ। सामुदायिक विद्यालय मन्त्रालयले स्वीकृत गरे बमोजिमको सङ्ख्यामा कर्मचारीको दरबन्दी रहनेछ है। बालबालिकालाई निष्कासन गर्न, शारीरिक वा मानसिक दुर्व्यवहार गर्न नहुने है। अनुमति नलिई शैक्षिक परामर्श सेवा, विदेशी शैक्षिक कार्यक्रम वा शिक्षण कोर्स सञ्चालन गर्न नहुने। कसैले पनि यस ऐन बमोजिम अनुमति नलिई शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स, भाषा शिक्षण कक्षा वा पूर्व तयारी कक्षा वा विदेशी मुलुकमा सञ्चालित कुनै शैक्षिक कार्यक्रम सञ्चालन गर्न पाइने छैन। जस्तै कि जुनसुकै टिचर होस् या ब्रिज कोर्स गराउँदैछ, कोचिङ गराउँदैछ, अन्य कुनै भाषा शिक्षण कक्षा गराउँदैछ भने त्यस्तोलाई बिना अनुमति लिकन उसले सञ्चालन गर्न पाइने छैन है। कसैले नेपालमा सञ्चालित कुनै शैक्षिक कार्यक्रम विदेशी मुलुकमा सञ्चालित गर्न चाहेमा विदेश स्थित नेपाली कूटनैतिक नियोगको सिफारिससहित मन्त्रालय समक्ष निवेदन दिएमा मन्त्रालयले सो सम्बन्धमा आवश्यक जाँचबुझ गरी निवेदकलाई शर्त तोकी त्यस्तो शैक्षिक कार्यक्रम सञ्चालन गर्न अनुमति दिनेछ। यदि कसैले नेपालमा सञ्चालित कुनै शैक्षिक कार्यक्रम विदेशी मुलुकमा सञ्चालन गर्न चाहेमा, नेपालको कुनै व्यक्ति रहेको छ, नेपालको कुनै शैक्षिक कार्यक्रम रहेको छ, त्यो कार्यक्रम यदि कसैले विदेशमा सञ्चालन गर्न चाहिरहेको छ भने र उसले चाहिँ पहिला विदेश स्थित नेपाली कूटनीतिक नियोगको सिफारिस गर्नु लिनुपर्छ। सिफारिससहित मन्त्रालय समक्ष निवेदन दिएमा मन्त्रालय कहाँ दिनुपर्छ? विदेश स्थित नेपाली कूटनीतिक नियोगमा कहिले के गर्नुपर्छ? नियोगको सिफारिस लिई, जस्तै कि मानौ कि म चाहिँ कुनै कार्यक्रम विदेशमा म सञ्चालन गर्न चाहन्छु, त त्यो सञ्चालन गर्न चाहन्छु त त्यसको कुनै प्रक्रिया रहेको छ है। त्यो प्रक्रिया के हो भने जुन म विदेशमा सञ्चालन गर्छु, जुन देशमा विदेशमा सञ्चालन गर्न चाहन्छु त्यो देशमा रहेको आफ्नो देश, अर्थात् म नेपाली हुँ त आफ्नो देशको एउटा कूटनीतिक नियोग हुन्छ, कहाँ हुन्छ? त्यो भनेको विदेशमा हुन्छ है। जुन देशमा म सञ्चालन गर्न चाहिरहेको छु त्यो कार्यक्रम, त्यो देशमा आफ्नो देशको एउटा कूटनीतिक नियोग हुन्छ है। र त्यो नियोगबाट मैले सिफारिस लिनुपर्छ। त्यहाँबाट सिफारिस लिई आफ्नो देशको जुन मन्त्रालय रहेको छ त्यो मन्त्रालयमा निवेदन दिएमा, मन्त्रालयमा निवेदन दिनुपर्छ है। र मन्त्रालयमा निवेदन दिएर सो सम्बन्धमा आवश्यक जाँचबुझ मन्त्रालयले गर्छ अनि त्यस्तो शर्त पुगेको अवस्थामा मन्त्रालयले आफै अनुमति दिन्छ, तपाईँ कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ, त्यसको लागि अनुमति दिन्छ है। भन्न खोजिएको यो हो है। अब प्रगति विवरण बुझाउनु पर्ने। संस्थागत विद्यालयले प्रत्येक वर्ष तोकिएको बमोजिमको विवरण सहितको प्रगति विवरण सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा बुझाउनु पर्नेछ। प्रगति विवरण कहाँ बुझाउनु पर्ने हुन्छ? शिक्षा विकास तथा समन्वय इकाइमा। संस्थागत विद्यालयले प्रत्येक वर्ष तोकिएको बमोजिमको विवरण सहितको प्रगति विवरण सम्बन्धित शिक्षा विकास समन्वय इकाइमा बुझाउनु पर्नेछ। कुन विद्यालयले? संस्थागत विद्यालयले। कहिले? प्रत्येक वर्ष है। ल साथीहरू, आजको लागि हामी यति गर्छौँ। फेरि म भोलि तपाईँहरूको माझमा आउनेछु। अब हाम्रो अन्तिम भिडियो हुन्छ भोलिको लागि है, दण्ड सजायहरू। त्यो दण्ड सजायहरूको सबै विवरणहरू हामी भोलि पढ्नेछौँ है, विभागीय कारबाहीहरूको बारेमा। आजको लागि यति गर्छु। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज यदि भिडियो राम्रो लागिरहेको होला भने अवश्य नै सब्सक्राइब गर्नुहोला है साथीहरू। ल आजको लागि यतिकै गर्छौँ। हस्, thank you.